नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम यो हो एचटिभी इटक। मेरो नाम राज श्रेष्ठ। आउने गर्छ हरेक दिन ठिक यसै समयमा र यो कार्यक्रमलाई तपाईँले हिमालय टेलिभिजनमा प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भनेदेखि हाम्रो अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हेरि पनि राख्नु भएको छ र यो कार्यक्रममा हामी एकजना गेस्टलाई बोलाएर कुराकानी गर्ने गर्छौँ। आजको गेस्टको बारेमा कुरा गरौँ। यदि तपाईँलाई लोकगीत एकदमै मनपर्छ, लोक साङ्गीतिक क्षेत्रको बारेमा धेरै चासो राख्ने गर्नुहुन्छ, विभिन्न प्रकारका लोकगीत सुन्ने गर्नुहुन्छ भनेदेखि आज तपाईँको लागि रमाइलो हुनसक्छ। आज मैले निकै नै चर्चित लोक गायिकालाई गेस्टको रूपमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ लोकप्रिय अनि चर्चित लोक गायिका मन्जु पौडेल। स्वागत छ मन्जुजी यहाँलाई।
नमस्ते, thank you so much Rajji.
अनि सन्चै हुनुहुन्छ मन्जुजी?
एकदम ठिक छु, तपाईँहरूलाई कस्तो छ?
एकदम एकदम ठिक छ मलाई पनि। अनि तपाईँलाई चाहिँ लकडाउन त्यति लागेको छैन जस्तो लाग्यो हो?
किन?
ब्युटी पार्लर गइराख्नु भएको छ जस्तो लाग्यो कि? खासै अनुहारमा परिवर्तन केही पनि देखिएन, नत्र त अहिले हल्का केही न केही चेन्ज त देखिन्थ्यो रे लकडाउनको कारणले गर्दाखेरि, तर मन्जुजीमा केही पनि देखिएन।
आमा। राजजी, एउटा कुरा भनौँ, मन्जुजी जहिले पनि ब्युटिफुल त हो नि, कहिले त्यस्तो नराम्री छु र?
हजुर प्लिज है। तर अहिले चाहिँ कस्तो छ अरे भने धेरै ब्युटिफुलहरू ब्युटाफुल भइरहेका छन् रे के। मैले सोचेको थिएँ मन्जुजी पनि ब्युटाफुल हुनुहुन्छ होला भनेर, तर त्यस्तो मेरो सोचाइ गलत रहेछ।
तर थाहा छ, म त झन् यो लकडाउनले घरभित्र बस्दा बस्दा झनै राम्री भएको छु, साँच्ची हो।
ओहो, भनेपछि अरू कसैलाई लकडाउनको फाइदा बेफाइदा जे भए पनि गायिका मन्जु पौडेललाई लकडाउनको फाइदै भएछ।
त्यस्तो बेफाइदा चाहिँ छैन, जे होस् केही कुराहरू नकारात्मक पनि छन्, सकारात्मक पनि छन्, तर समग्रमा सबै कुरालाई पोजिटिभ लिनुपर्छ। मेरो हिसाबमा चाहिँ त्यस्तो नराम्रो अहिलेसम्म केही भएको छैन।
ए, भनेपछि जे छ लाइफ चलिरहेको छ। यति राम्री हुनुको राज चाहिँ के छ?
एकदमै।
के छ मन्जु पौडेल यति राम्री देखिनुको मुख्य कारण के हो? हँसाइ त्यस्तै छ, फेस त्यस्तै छ, हिरोइन हुनुपर्ने मान्छे लोकगायिका हुनुभएको छ, किन नि?
मेरो यो राज चाहिँ राजकै हेराइ हो जस्तो लाग्छ।
भनेपछि मन्जु पौडेल खासै राम्री होइन, मेरो हेराइ राम्रो भएकोले राम्रो देखिएको हो।
म त के राम्री छु र है, हजुरकै हेराइ हो राम्रो।
सकियो होइन, योभन्दा के सक्यो? भनेपछि मैले कसैलाई राम्रो नराम्रो मान्छेलाई नि मैले राम्रो भनिदिएँ भने वास्तवमा राम्रो देखिने रहेछ।
अफकोर्स तपाईँको मन राम्रो छ, आँखा राम्रो छ, बोल्ने शैली राम्रो छ, त्यसैले सबैलाई राम्रो देख्नुहुन्छ अनि राम्रो लाग्छ, नो डाउट।
अब अहिले जसरी मैले राम्री हुनुहुन्छ, राम्री छ भनिरहेको छु नि मन्जुजी, धेरैले राम्री छु भनिराख्नु भयो भन्छन् होला है बाहिर भेट्दाखेरि, छन् कि छैन त्यसलाई राम्री छु भन्नेहरूको लाइन कत्तिको हुने गर्छ?
यस्तो छ, म चाहिँ यस्तो हो, म चाहिँ वास्तवमा त्यो लुक्स वाइज राम्री भन्दा पनि त्यो त मलाई थाहा छैन, तपाईँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो।
ओके,
मनको चाहिँ एकदमै राम्रो छु, त्यसले गर्दा मोस्ट अफ the मसँग भेट हुने साथीभाइहरू सबैले चाहिँ मेरो खुलेरै प्रशंसा गर्नुहुन्छ।
हजुर,
त्यस्तो अहिलेसम्म नकारात्मक कुराहरू मैले सुनेको छैन।
ओके
हुन त आफूले आफूलाई ठुलो गराउन खोजेको पनि होइन, जहाँसम्म मेरो एउटा स्वभावले पनि सबैको मन जित्न सक्छु, त्यसले गर्दा सबैले त्यसो नराम्रो दृष्टिकोणबाट हेरे जस्तो लाग्दैन।
ओके। तपाईँलाई भेट्ने नर्मल्ली हुन्छ नि मन्जुजी, तपाईँलाई भेट्ने फिल्म मेकरहरूले ल मन्जुजी अब हिरोइन बन्नु पर्यो भनेर कहिलेकाहीँ अफर गर्नुभएको छ कि छैन?
अनुहार भन्दा पनि मेरो मनको प्रशंसा छ। त्यस्तो पहिला सुरुवातीको दिनमा त धेरै नै थियो, तर मलाई त्यति इन्ट्रेस्ट भन्दा पनि अब म एकातिरको कहिलेकाहीँ मिडियामा पनि तपाईँलाई थाहा छ राजी, हामी मिडियामा पनि तपाईँ स्टार एफएममा स्टेसन म्यानेजर हुँदा म पनि त्यहाँ एउटा प्रोग्राम प्रेजेन्टरको रूपमा थिएँ होइन।
हजुर हजुर हजुर।
कुराहरूले मन छुन्थ्यो मलाई र म त्यो
कति हामी झगडा गर्थ्यौँ है, होइन त? धेरै हामी झगडा गर्थ्यौँ।
म फ्ल्यासब्याक भएँ अब।
फ्ल्यासब्याक हुनुहोस् तपाईँ, त्यो स्टुडियोमा बसेको 2 41 9 25 26 को स्टुडियोमा गाली गरेको।
Oh my God!
Okay, ल ठिक छ ठिक छ।
कस्तो मेमोरेबल छ, मैले जहिले मिस गर्छु ती कुराहरू, एकदमै सम्झिन्छु।
हो है, एकदमै रमाइलो थियो, हामी सँगै काम पनि गरेको थियौँ। अहिले चाहिँ अब लकडाउनको टाइममा यहाँको टाइम चाहिँ कसरी पास भइरहेको छ मन्जुजी?
समग्रमा अब सबै अरू जस्तै हो होइन, हामी अब घरभित्रै नै लक भइराखेका छौँ। नेपाल सरकारको नियमलाई, कानुनलाई एउटा आत्मसात गर्दै अब घरभित्र नै बसेर आफ्नो नर्मली जीविकोपार्जन गरिराखेको छु।
हजुर,
त्योभन्दा अलावा त्यस्तो एक्स्ट्रा भयङ्करै काम केही पनि भएको छैन।
ओके।
त्यही नियमसँगै आबद्ध रहेर यो नियमलाई नै परिपालना गरे जस्तो लाग्छ।
मैले अस्ति एउटा कुरो सुनेको के मन्जुजी, तपाईँलाई एकजना फिल्म मेकरले मुभीमा अफर गर्नुभयो अरे चरित्र अभिनेत्रीको हो?
हजुर। राज बोल्न कति बाठो हुनुहुन्छ है।
त्यो त मलाई पहिल्यैदेखि थाहा छ।
होइन, उहाँले त्यसो भन्नुभयो नि, अब मन्जुजी तपाईँले चरित्र अभिनेत्रीमा काम गरिदिनु पर्यो अनि हिरोइन चाहिँ छोरीलाई बनाउनु पर्यो भन्नुभएको थियो अरे हो?
हजुर। होइन, बरु हिरोइन नै मलाई बन्न भन्नुभएको थियो।
हजुर?
कहाँ चरित्र अभिनेत्रीको रूपमा भन्दा पनि मलाई मेन हिरोइन नै गरिदिनुहोस् न भन्नेहरू पनि हुनुहुन्थ्यो।
ए भनेपछि उहाँहरूले मलाई गलत भन्नुभएको पनि हुनसक्छ होइन। अनि मैले त्यसपछि सोचेँ कि मैले मन्जु पौडेललाई सिनेमा संसारमा बोलाउँ कि मन्जु पौडेलको छोरीलाई चाहिँ बोलाउँ भन्ने कन्फ्युज भइरहेको थियो क्या।
होइन,
अब म कन्फ्युज हुनु परेन, अब म कन्फ्युज हुनु परेन, मन्जु पौडेललाई नै बोलाउँदा भयो होइन।
अहिलेलाई मैलाई बोलाउनु होइन, होइन अहिले अफकोर्स मलाई बोलाउँदा हुन्छ, छोरीको उसको टाइम आउँछ, don't worry about that.
okay, त्यो पनि है। एउटा कुरो, अब एउटा गीत सुन्न मन लाग्यो है, तपाईँको एउटा गीत मलाई एकदमै मनपर्छ मन्जुजी होइन, म प्रायः सुन्ने गर्छु। तपाईँले पशुपतिजीसँग गाउनुभएको जुन गाली गर्ने छ नि, के अरे तेरो कालो ठुटो जस्तो भन्ने गीत छ, रोएला गीत, के रोएला गीत होइन, त्यो गीत चाहिँ एकदमै सुन्नु मन लाग्यो।
ए हजुर हजुर।
अब यो रमाइलो छ। दर्शकलाई म भन्न चाहन्छु, आज मसँग हुनुहुन्छ लोकप्रिय लोकगायिका मन्जु पौडेल। मन्जुजीसँग कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्नुहोस् 4485105 र 106 र त्यसको साथसाथै तपाईँले मलाई अफिसियल पेजमा हेरिराख्नु भएको छ, म्यासेज पनि लेखेर पठाउन सक्नुहुन्छ त्यहाँ, र मन्जुजीलाई म क्वेसन सोध्नेछु। र भिडियो कल मार्फत अन एयर आउन चाहनुहुन्छ भने 9801238861। मन्जुजी, अब त्यो पशुपतिजीलाई गाली गरेको अहिले मान्नुहोस् होइन, पशुपतिजी र म उस्तै उस्तै छौँ, पशुपतिजी पनि कालै हुनुहुन्छ, म पनि कालै छु। अब तपाईँले गीत गाउँदा मलाई गाएको, मलाई गाली गरेको भन्ने म सम्झिउँला, एउटा गीत सुनौँ न अब।
तर थाहा छ तपाईँ दुईजनै काले भए पनि एकदमै चक्लेटी काले हुनुहुन्छ कि, मलाई दुवैजना मनपर्छ
त्यो त हामीलाई थाहा छ, त्यो त हामीलाई सबैले भनेको त्यो हामीलाई सबैले भनिसक्नु भएको छ, एकदमै काले चक्लेटी भनेर भनिसक्नु भएको छ।
है। ओके राजी, अब पशुपति भएको भए चाहिँ रमाइलो हुन्थ्यो होइन। मैले पशुपति शर्मालाई सम्झिँदै।
एकदम मैले अस्ति पशुपतिजीलाई पनि बोलाएँ यो प्रोग्राममा। हजुर हजुर,
हजुर हजुर। त्यो एउटा कस्तो नर्मल्ली बनेको गीत हो रोइला गीत, तर दर्शकहरूले श्रोताहरूले निकै
पार्ट 1 के सो स्टार्टिङ हो के?
हो स्टार्टिङमा भन्दा पनि मैले पशुपतिलाई गाली गरेको होइन। एक्ज्याक्टली पशुपति शर्माको अब शारीरिक बनावट कस्तो छ त भन्ने हिसाबले उसले मलाई अति गाली गरेको दोहोरीमा होइन, अनि मलाई लास्ट रिस उठ्यो।
ओ हो हो हो, ल अब आज हामी त्यही गाली, हामी गाली गरेको सुनौँ न त त्यसो भए।
अनि त्यस पश्चात मैले उसलाई त्यही जवाफ एउटा मैले दिएको थिएँ उसलाई, त्यही टुक्का भन्छु होइन।
हजुर, प्लिज प्लिज प्लिज।
यो गीत धेरै भयो नगाएको, तपाईँले आज कहाँबाट मलाई अफर गर्नुभयो? त्यति गाइँदैन, सुन्नको लागि चाहिँ रमाइलो छ भिडियो। अनि मैले पशुपतिलाई गाली गरेको थिएँ।
मन्जुजी एउटा काम गरौँ, यति बेला तपाईँको फ्यान एयरमा आउनुभएको छ अरे, पहिला उहाँसँग कुरा गरेर गीत सुनौँ, त्यो चाहिँ सजिलो होला है के कुराउने।
हस् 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 त।
ओके, यति बेला नमस्ते, हेलो हेलो हेलो, कोही हुनुहुन्छ फोनमा? ओके ठिक छ, फेरि हामी फोन लिउँला। मन्जुजी गीत गाउने पहिला गीतै सुन्ने भयो। अब जनता यही चाहे, जनता जान्न चाहन्छ हाम्रो ऋषि दाईको भाषा, गीत सुनौँ।
ओके हो होइन, राजकै भाषा चाहिन्छ मलाई।
ल ठिक छ। ऋषि दाईको जाँदा ऋषिको भाषाको चाहिन्छ, राजको प्रोग्राममा आउँदा राजको भाषा चाहिन्छ। मन्जु पौडेल बाटी छ, हामीलाई यो कुरो थाहा छ, एकदम थाहा छ।
अलराइट।
प्लिज।
हे हात खुट्टा सानो भुँडी ठुलो, शरीर पनि कस्तो कति भुक्न सक्दो रहेछ, कुकुर भुके जस्तो ठुलै रोग लाए झैँ, भुँडी मात्रै ठुलो कुपोषणले खाए झैँ, ठुलै रोग लाए झैँ, भुँडी मात्रै ठुलो कुपोषणले खाए झैँ, ठुलै रोग लाए झैँ। यो चाहिँ पशुपतिलाई गाली गरेको गीत है।
पशुपतिलाई गाली गरेको हो कि राजश्रेष्ठलाई गाली गरेको? अहिले त्यो के अरे हुन्छ नि, त्यो सुत्केरीको न्यु गरी टाउको मैले खाएँ, आज चाहिँ राजश्रेष्ठलाई बदला लिन्छु, पहिला मलाई गाली गरेको निकाल्छु भने जस्तो भयो।
होइन होइन, त्यो पनि होइन।
ल ठिक छ, त्यसो भए म आनन्दले बसेँ भयो नि होइन?
हजुर एकदम
अब मलाई गाली गरेको होइन भनेर मैले आनन्दले बसेँ भयो।
उस्तो दुवैजना उस्तो ढुक्क भएर बस्दा हुन्छ, केही छैन।
ल ठिक छ, ल ठिक छ पशुपतिजी, हामी सबैको जय होस्। ओके, अनि जस्तो अब तपाईँ विशेष गरेर लोकगीत, तपाईँलाई लोकगीत सुन्नुहुने दर्शकले धेरै नै मन पराउनुहुन्छ, तपाईँको फ्यान फलोवर्स एकदमै धेरै छ मन्जुजी होइन? कहिलेकाहीँ हुन्छ नि यता आधुनिक गीतमा, पप सिङ्गिङमा त्यतातिर चाहिँ आउँ जस्तो लाग्दैन?
छ त, मैले कोसिस चाहिँ गरेको छु एक दुईटा गीतहरू होइन, लोक आधुनिक गीतहरू पनि गाएको छु, पप प्याटर्नको गीतहरू पनि छ अलिअलि, त्यस्तो क्लासिकल त्यति धेरै अलि क्लासिकल गीतहरू त सक्दैन, तर मेरो फ्लेभर मैले भ्याएसम्म चाहिँ मैले कोसिस नगरेको छैन।
हजुर हजुर हजुर।
केही गीतहरू छन्, एक दुईटा गीतहरू, कति गीतहरू कस्तो हुन्छ भने राज्य नोटिसेबल हुँदैन होइन, एक दुईटा गीतले मात्रै मान्छे चिनिने हो, त्यो भित्र धेरै धेरै कुराहरू, धेरै प्रतिभाहरू, धेरै गीतहरू गाइएका हुन्छन्, ती अब दर्शक श्रोताले त्यति नखोजिए तापनि अब केही गीतबाट नोटिसेबल भइसके पछाडि, जस्तो मलाई चुरोट लाइटर अब यो गीत रोइला गीतहरूबाट नै चिन्नुहुन्छ, अरूतिर त्यति चासो दिनु हुँदैन कि, त्यसले गर्दा नगाएको होइन केही गीतहरूबाट।
ओके। ए भनेपछि हजुर ओके, त्यो पनि हो। भनेपछि हामी यसरी बुझ्नु पर्यो, मन्जु पौडेल लोकगीतमा हिट गायिका अनि पप र आधुनिकमा फ्लप गायिका।
नवे त्यसरी पनि नलिनुहोस्, म एकदम सिक्दै गरेको मेरो लर्निङ पिरियड हो, म त्यस्तो पर्फेक्ट गायिका भनेर पनि कहिल्यै भन्दिनँ।
ओके।
सुरुवातीको दिनमा म एउटा मिडिया पर्सनालिटी नै हो, मिडियाबाट नै आएको, स्टिल I'm a presenter.
तर तपाईँलाई मैले अहिले बुझ्दैछु कि जस्तो धेरैले मन्जु पौडेललाई पनि यो प्रोग्राममा बोलाइदिनु न भन्नुहुन्छ। अब मैले त तपाईँलाई हेरेको त मेरो साथी हो, यस्तो हो, मैले त तपाईँ र मेरो सम्बन्ध त गायिका यता भन्दा साथी हो नि, अनि मन्जु पौडेलको त मन्जु हिट भएछ अब चाहिँ भन्ने फिल भएको थियो क्या मलाई पनि।
मलाई थाहा छ, you know नजिकको तीर्थ हेला हुन्छ क्या राजी।
त्यो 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 पनि हो है। तर मैले हेला गरेको भए म आज फोनै गर्दिनँ थिएँ नि, होइन र?
सो I mean त्यो इन the sense त्यसरी भनेको होइन, भन्न खोजेको घरभित्र मैले पनि पारिवारिक सदस्यले मलाई त्यत्रो सेलिब्रिटी ग्रुपमा कहाँ लिनुहुन्छ र, तपाईँ पनि परिवारभित्रकै मान्छे हो नि त फेरि।
त्यो पनि हो। कहिलेकाहीँ हो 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 त्यो पनि हो। अब मन्जु पौडेल त सेलिब्रेटी पनि चेलीबेटी पनि, अब दुइटै कुरो थपिएको छ क्या।
You are right.
तपाईँले अनि हातमा, यो हातमा हुन्छ नि, अब हात यसो बेला बेलामा यसो यसो गर्दाखेरि चाहिँ ट्याटु चाहिँ खोप्नु भएको रहेछ माइकको, यो कारण के हो? आफूले आफूलाई बिर्सिन्छु भनेर त होइन नि? यसो हेर्दा चाहिँ म त गायिका पो रहेछु भन्ने फिल हुनुहुन्छ भनेर त होइन नि?
त्यो होइन होइन, मान्छेले मरेर लानु आखिर केही पनि छैन, यो मात्रै हो।
ए ए हजुर,
जस्ट it's me के यो म हो, म को हो त भन्दा म एउटा प्रोग्राम प्रेजेन्टर हो र अलिअलि सेम्पल अफ म्युजिक होइन, यो चाहिँ अब यो म्युजिकको सङ्केत पनि हो र त्यसैले गर्दा म एउटा अलिअलि गायिका र प्रोग्राम प्रेजेन्टर हो भन्ने चाहिँ यसले देखाइराखेको छ।
मायाको ए ए मन्जु, तपाईँले दुईटामा रोज्नु पर्यो भने प्रेजेन्टर अथवा सिङ्गरमा एउटा रोज्नु पर्ने, कसलाई केलाई रोज्नुहुन्छ?
कस्तो छ? दुईटै सक्दिनँ अहिले, दुइटै पनि।
त्यस्तो कहाँ पाइन्छ? एउटा रोज्नु पर्यो। अब कहाँ त्यस्तो त कहाँ भन्नु पायो? दुइटै त कहाँ, दुइटै हातमा लड्डु कहिले काहीँ मात्रै आउँछ।
अहिले त सिङ्गिङै सजिलो लाग्छ, किनभने प्रेजेन्टर काम भाइ एकदमै गाह्रो विषय हो कि यो चाहिँ तपाईँहरूलाई पनि थाहा छ होइन, यो आफै पनि धेरै एउटा अग्रज मिडिया पर्सनालिटी हुनुहुन्छ तपाईँ, पहिलेदेखि नै मिडियामा वर्षौँ भइसकेको छ, त्यसले गर्दा प्रोग्राम प्रेजेन्ट गर्नुभन्दा चाहिँ गीत गाउनु नै सहज हो जस्तो लाग्न थाल्यो आजकल चाहिँ।
ओके है, हामीलाई बोल्न सजिलो भए जस्तै तपाईँलाई गाउन सजिलो हो, त्यो पनि हुनसक्छ होइन?
बोल्न अप्ठ्यारो भन्न खोजेको पनि होइन, तर तुलनात्मक हिसाबले चाहिँ कस्तो हुँदो रहेछ भने राजी, गीत भनेको हामीले अब धेरै समय अगाडिदेखि त्यसलाई साधना गरेर प्र्याक्टिस गरेर गाइराखेको गीतलाई स्टेजमा गएर प्रेजेन्ट गर्न खासै त्यति गाह्रो हुँदैन।
ओके,
तर as a presenter program present गर्नुको लागि त कति नयाँ वस्तुस्थितिहरूसँग फेरि घुलमेल भएर तिनीहरूसँग परिचित भएर नयाँ शब्दहरू नयाँ क्रिएसनसँगै जानुपर्ने हुँदाखेरि त्यो चाहिँ अलिकति अप्ठ्यारो पाटो हो कि मात्रै, तर म अल्छी बनेको होइन है, मलाई दुवै मनपर्छ।
ओके, दुवै मनपर्छ होइन? दुइटै मनपर्दा तपाईँलाई दुइटा मन परेको कारण अर्को छ नि त, गीत गाएको पैसा छुट्टै अनि एमसी गरेको पैसा छुट्टै आउने भयो नि त, दुइटा मन पऱ्यो त भन्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त?
हो
दुइटै हातमा लड्डु भयो नि त।
त्यो पनि।
अनि म एकदमै मनको कुरो बुझ्छु कि मन्जु, एकदमै मलाई एकदम मनको कुरो बुझ्न सजिलो हुन्छ। यति बेला तपाईँको फ्यान हुनुहुन्छ, म कुरा गर्छु। हस्, हेलो,
हेलो दाइ नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
निशा थापा
सामाखुसीबाट।
सामाखुसीबाट। हजुर दाइ।
ओके, आज मसँग लोकप्रिय गायिका मन्जु पौडेल हुनुहुन्छ, कुरा गर्नुहोस् है त।
हस् दाइ हस्।
ओके, कुरा गर्नुहोस्।
नमस्कार दिदी,
नमस्ते, गीता भन्नुभयो?
सन्चै हुनुहुन्छ?
ठिक छु, हजुरलाई कस्तो छ?
एकदम ठिक छु दिदी। अनि हजुरको फ्यान हो नि म, त्यही भएर अस्ति इमेजमा पनि देखाएको थिएँ।
Thank you so much.
एकदम
लकडाउनमा राम्रोसँग बस्नु।
हस् दिदी, हजुर पनि राम्रोसँग केयर गर्नुहोस्। अनि हजुरको एउटा गीत पशुपति दाईसँग, अस्ति पशुपति दाईसँग पनि बोलेँ, अनि साह्रै मनपर्ने फेरि गाह्रो गाह्रो हुन्छ फेरि भन्ने गीत एकचोटि सुनाइदिनुहोस् न, साह्रै मनपर्छ कि, त्यही भएर दिदी।
तारो हुन्छ फेरि, तारो हुन्छ फेरि होइन?
हजुर हजुर,
ओके गीता हजुर।
ल ल दिदी, हस् बाई।
राति राति नआऊ है डेरामा, पर्न सक्छौ शङ्काको घेरामा, राति राति नआऊ है डेरामा, पर्न सक्छौ शङ्काको घेरामा, दुनियाँलाई हाम्रो माया तारो हुन्छ फेरि, तारो हुन्छ फेरि, माया तारो हुन्छ फेरि, मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि, हे तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
वाह,
पशुपति शर्मा र मैले गाएको गीत थियो, अर्जुन पोखरेलको सङ्गीत हो यो।
ओके। यो गीत सुन्दाखेरि त मन्जुजी, यो गीत सुन्दा त होइन तपाईँको आवाज चाहिँ म्युट गरेर यसरी हेरिराख्नु जस्तो लाग्यो, यस्तो गरेर हेरिराख्नु जस्तो लाग्यो क्या।
किन आवाज मिठो आएन यसको मतलब हो?
होइन, मान्छे त्यति राम्रो देखिनु भएको छ क्या आज। ओके, एनिवे तपाईँले फोन गर्नुभयो, धेरै धेरै धन्यवाद है निता। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ। आज मेरो साथमा यहाँले थाहा पाइसक्नु भएको छ, एकदमै सबैकी प्यारी, मिल्ने मान्छे, सबैलाई माया गर्ने लोकप्रिय गायिका मन्जु पौडेल हुनुहुन्छ। कुराकानी गर्न सक्नुहुन्छ तपाईँले पनि। 4485105 र 106 रहेको छ र आफूलाई मन लागेको क्वेसन सोध्न सक्नुहुन्छ। र तपाईँले यति बेला हाम्रो अफिसियल पेज मार्फत हेरि पनि राख्नु भएको छ। तपाईँलाई के जिज्ञासा छ भने तपाईँले लेखेर पठाउनुहोस्, म सोध्नेछु। मन्जु, त जस्तो तपाईँलाई प्राय चाहिँ पशुपतिजीसँग चाहिँ कम्पेयर गरिन्छ, मन्जु आउने बित्तिकै पशुपति शर्मा, पशुपति शर्मा आउने बित्तिकै मन्जु पौडेलको कुरा हुन्छ, कारण के हो यो?
यस्तो पशुपति अब आफैमा ऊ एक्स्ट्रा ट्यालेन्ट भएको मान्छे होइन, खुबी छ, उसको क्रिएसनहरू चलेको छ, ऊ आफैमा सर्वप्रिय कलाकार र उसको र मेरो एक खालको कम्बिनेसन मिल्छ कि हामी फ्यामिलियर हिसाबले पनि एकदमै नजिक छौँ।
ओके ओके
हुन त मेरो उमेरले ऊ भाइ हो, उसले मलाई दिदी भनेर सम्बोधन गर्छ, स्टेजमा एउटा व्यवहारमा साथी जस्तो व्यवहार पनि छ हाम्रो। र मेन कुरा चाहिँ कम्बिनेसन मिलेको, उसको गीत सङ्गीतसँग, उसको क्रिएसनसँग मलाई पनि सुट गरेको छ, धेरै गीतहरूसँग सहकार्य गरेका छौँ, त्यसले गर्दा पनि दर्शक श्रोताले हाम्रो यो कम्बिनेसनलाई रुचाइदिनु भएको छ।
ओके ओके।
Thank you so much यसको लागि।
Manju पौडेलले काले नैसँग चाहिँ एकदमै सहकार्यमा मन पराउने कारण चाहिँ के हो? कहिले यो कालेसँग सहकार्य, कहिले अर्को कालेसँग सहकार्य, यो के हो यो?
You know, काले नै दिलवाले हुन्छन् क्या।
त्यो पनि हो होइन। अब हिन्दी गीत गाउनु नहुने होइन भने त हम काले हो त क्या हुआ दिलवाले हो हामी पनि भनिदिन्थ्यौँ क्या, होइन त?
दिलवाले, त्यो राजबाट अब पछि हजुर राजजीबाट पछि सुन्नु होला नि त अफेयरमा।
अब मैले पनि एउटा मन्जु पौडेलसँग मिलेर एउटा गीत गाउनु पर्ने, अब काले हिट भइहालिन्छ कि के हो के हो नि,
वाउ, भइहाल्छ नि।
होइन? ओके, यति बेला कोही तपाईँको फ्यान हुनुहुन्छ जस्तो लाग्छ, हुनुहुन्छ कोही? हेलो हेलो, नमस्ते,
हजुर हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ?
म बाबुराम छेत्री, छेत्री समाजको केन्द्रीय सहसचिव, भानु 8बाट बोल्दैछु।
ओके, बाबुरामजी कहाँबाट अहिले? कहाँबाट?
नमस्कार हजुर, नमस्कार।
ओके, कहाँबाट फोन गर्दै हुनुहुन्छ बाबुरामजी?
हजुर हजुर,
कहाँबाट फोन गर्दै हुनुहुन्छ तपाईँ?
ए भानु 8बाट बोल्दैछु, तनहुँको भानु 8बाट।
ओके, आज मेरो साथमा मन्जु पौडेल हुनुहुन्छ, कुरा गर्नुहोस्। हस् मन्जुजी, कुरा गर्नुहोस्।
हजुर, भानु 8 तनहुँबाट।
गौरवजी नमस्ते।
नमस्कार। हजुर
कुरा गर्नुहोस्।
हजुर मन्जुजी
हजुर
नमस्कार, तपाईँलाई शुभकामना, चलचित्र महासङ्घलाई पनि साथै तपाईँलाई पनि। तपाईँको त्यहाँ
हजुर, भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर, मैले त्यहाँ तपाईँको प्रोग्राममा, कार्यक्रममा, हिमाल कार्यक्रममा तपाईँको अन्तर्वार्ता लिएको र कुराकानी गरेको लाइभ नै हेरिरहेको छु।
ओके, ल ठिक छ, केही जिज्ञासा छ भने सोध्नुहोस्। मन्जुजी बडो मुस्कुराहटका साथ जवाब दिन रेडी हुनुहुन्छ।
र यसको साथसाथै तपाईँको चलचित्र क्षेत्रमा र कलाकारी क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
ओके
धन्यवाद।
र यही सिलसिलामा विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू कोरोनाको समयमा आफ्नो स्वास्थ्यलाई कायम गर्दै, धैर्यता लिँदै र आफ्नो सब परिवारको, विदेशमा हुनुभएका सब परिवारको लागि मेरो तर्फबाट शुभकामना पनि दिन चाहन्छु।
Thank you Gauramji, तपाईँ पनि स्टे सेफ, राम्रोसँग
र
ओके,
बस्नु होला।
हजुर।
हस्, बाई बाबुरामजी, फोन गरिदिनु भएको धन्यवाद। फेरि फेरि फोन गर्नु होला, हुन्छ? ओके, बाबुरामजी हुनुहुन्थ्यो। आज त म त चुपो लागेर बस्नु जस्तो भइरहेछ। मन्जु आफैमा एङ्कर पनि हो अनि त्यसपछि सिङ्गर पनि हो। अब यहाँ स्क्रिनमा देख्दाखेरि आनन्दले हेरिराख्दै मजा भइरहेको क्या मलाई चाहिँ, आनन्दले किन नबोल्नु
राजी सिकाएकै मैले हो भन्नु न, तपाईँ स्टेसन म्यानेजर हुँदाखेरि हामी एकजना प्रेजेन्टर भएर काम गरेका थियौँ नि त, केही कुराहरू त तपाईँहरूले पनि सिकाउनु भएको छ हामीलाई।
होइन। तर मैले यसरी हाँस्नु भनेर चाहिँ सिकाएको थिएन, यसरी हाँसेर सबैको मन जित्नु भनेर चाहिँ सिकाएको थिइनँ है। ओके, अब तपाईँ भन्ने बित्तिकै पशुपतिजीसँग एकदमै नजिक हुनुहुन्छ है।
यो
आज म पशुपति शर्माको बारेमा तपाईँलाई 5वटा क्वेसन सोध्छु ल,
हजुर ओके
आयो भने तपाईँको लागि स्पेसल प्राइज। 5वटामा 5वटा क्वेसनको सही जवाब दिनुभयो भने तपाईँलाई काठमाडौँबाट बुटोल जाने टिकट ल मेरो तर्फबाट।
हो, पास पास अहिले चाहिँ
पास ल, एउटा पास मिल्यो त्यसो भए है त।
म मेरो गाडीको पास झिकेर नि तपाईँलाई दिन्छु है त।
ओके, हस् हस्।
ओके, तपाईँको लागि पहिलो क्वेसन रहेको छ, तपाईँले पशुपति शर्माको जन्म साल र महिना इङ्ग्लिसमा भन्नु पर्यो। सरी, तपाईँले गते र तारिक र महिना, त्यो चाहिँ इजी होला, पास पाइएला जस्तो लागेन
इङ्ग्लिसमा मैले अब 42 साल चाहिँ हो त्यसको होइन, अनि कस्तो बिर्सेँ मैले महिना, सरी।
है। भनेपछि पास गयो है, कान समाउनु हुँदैन। अब दोस्रो क्वेसन तपाईँको लागि, पशुपति शर्मा जन्मिनु भएको ठाउँ स्याङ्जा हो र उहाँ जुन ठाउँमा जन्मियो त्यो नगरपालिकाको नाम के हो? अहिले नगरपालिका छ त्यहाँ। पार लाग्ला जस्तो भएन।
हेलो
सुन्नुभयो मलाई? सुन्नुभयो मन्जुजी?
हेलो,
सुन्नुभयो मलाई?
मैले अलिक क्लियर सुनेन तपाईँलाई, भोइस एकदम कम भयो।
ल म फेरि भन्छु है त। पशुपति शर्मा जन्मिनु भएको ठाउँ स्याङ्जा हो होइन?
राजी?
स्याङ्जाको कुन नगरपालिकामा उहाँ जन्मिनु भएको?
हेलो।
लो हेलो हेलो, यो क्वेसनको एन्सर गाह्रो भएर हो कि के हो यो त? अहिले तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ? हेलो हेलो,
ओके, बल्ल मैले इयरफोन लगाएँ, तपाईँलाई सुन्दैछु।
हो
के भयो, मेरो आवाज सुन्दै हुनुहुन्छ
अब सुने मन्जुजी, तपाईँ भर्खरको होइन रहेछ, इयरफोन लाउने बित्तिकै अब बुझ्यो, बुझ्यो होइन त? कानमा अलिकति कमजोरी छ, बुझ्यो। हुन त मैले पनि लगाइरहेको छु है, मैले पनि लगाइरहेको छु, मैले पनि लगाइरहेको छु।
तपाईँ त? सो उस्तै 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 हो बाबु।
ओके, एकदम एकदम सही, एकदम सही हो। अब अर्को क्वेसन, पशुपति शर्मा जन्मिनु भएको स्याङ्जा, स्याङ्जाको कुन नगरपालिकामा जन्मिनु भएको ल भन्नुहोस्?
ओहो, त्यस्तो डिटेल्स त थाहा छैन मलाई।
थाहा छैन, पास हजुर
पुतली बजार हो कि? बजार हो कि?
एकदम सही जवाब, पुतली बजार सही जवाब दिनुभएको छ। धन्न पास बचिरहेको छ, चान्सेस छ है, चान्सेस छ। अब तेस्रो क्वेसन, पशुपति शर्मा सुरुमा कुन चाहिँ दोहोरी साँझमा गीत गाउनुहुन्थ्यो?
अँ भने पुकार दोहोरी साँझै क्या?
हजुर
पुकार हो?
होइन,
पुकारमा त बद्री पङ्गिने क्या हो राजु दाइ?
होला होला होला,
अँ, म किन म दोहोरी साँझतिर गइनँ नि त, त्यही भएर त्यति थाहा छैन।
होइन त्यो पनि थाहा छ है। तपाईँ त पुरा त्यो ब्युटी पार्लरमा जाँदै फुर्सद भएन, कसरी दोहोरी साँझ जाने?
म कसरी पार्लर जान्छु कि जहिले म राम्री भन्दैमा पार्लर जानुपर्छ?
ओके, अब म भन्छु एन्सर भनेको सप्तकोशी दोहोरी साँझ रहेको थियो। अब त्यसपछि हाम्रो पशुपति शर्माको पहिलो एल्बम कहिले रिलिज भयो यो सालमा भन्नुहोस्, यो अङ्ग्रेजी साल क्या?
ओके, कस्तो धर्म सङ्कट के। ए पशुपति शर्मा र मेरो रिलेटेड कुरा पो गर्नु नि।
होइन, रिलेटेड कुरा गर्दा मिलिहाल्छ नि, आफ्नो साथीको बारेमा कति थाहा हुँदो रहेछ भन्ने कुरो नि मैले चेक गर्न खोजेको हो क्या।
म त उसको कलर कस्तो छ, उसले के खान्छ के रुचाउँछ पो थाहा हुन्छ त।
त्यही त, त्यही त, आएन यो पनि।
त्यो पनि थाहा छैन, बरु पास चाहिएन मलाई।
ल ठिक छ। अब अन्तिम क्वेसन तपाईँको लागि, हालै मात्र पशुपति शर्माले गाउनुभएको एउटा गीत चाहिँ युट्युबबाट डिलिट गराइएको थियो, त्यो गीत कुन हो?
लुट्न सके लुट,
गाह्रो सुनाइदिनु न सकिन्छ भने।
मलाई आउँदैन त्यति।
आउँदैन। ओके, लुट्न सके लुट, एकदमै सही जवाफ हो।
हो,
जे होस्, तपाईँलाई आवश्यकता पर्यो भने तपाईँले पास त पाउनु भएन, तपाईँले जवाब दिनु सक्नु भएन होइन, तपाईँलाई केही इमर्जेन्सी पर्यो भने फोन गर्नु होला, म पुर्याइदिन्छु, त्यतिसम्म तपाईँलाई गर्न सक्ने भएँ।
माफ गर्नु होला, म लकडाउन कायम गरेर घरमै बस्छु।
मन्जु पौडेलको जवाफ ठिक छ, म पनि के कमी। ओके, अब लकडाउनमा चाहिँ घरमा कसरी बितिरहेको छ किचनतिर? अब अहिले मिठो मिठो पकाएर खाने चलन छ कि फेसबुकमा हाल्ने चलन छ, अहिलेसम्म यो लकडाउन पिरियडमा तपाईँले पकाएर खानुभएको सबभन्दा मिठो चिज चाहिँ के हो त?
एकचोटि त्यस्तो स्पेसल त केही पनि छैन, तर लकडाउनमा चाहिँ अब धेरै कुरा किन फुर्सदिलो भएको हुनाले खान मन लागेको कुराहरू लगभग सबै बनाएर खाइन्छ।
ओके
मलाई एकदमै मन परेको चिज चाहिँ त्यो चिकन विङ्स बनाएर खान सिकेको छु, त्यो चाहिँ मिठो लाग्छ।
ओके,
सबै कुराहरू मिठो लाग्छ मलाई, मैले पकाएको सबै कुरा मिठो लाग्छ।
हामी कहिले आउँ,
अलवेज welcome,
कहिले आउँ हामी?
always welcome. तर कोरोनामा होइन, के अरे यो लकडाउनमा होइन,
कि हामी अनुहार हेर्दा कोरोना भएको जस्तो देखियो कि क्या?
कोरोना अनुहार हेरेर आउँदैन हजुर,
होइन, मलाई त्यस्तो लाग्यो, पुरा डर आएको देखेर पुरा कोरोनै भए जस्तो लाग्यो। ओके, अब अहिले तपाईँको एउटा गीत एकदमै चर्चामा छ, चुरोट समथिङ यस्तो यो खालको गीत मैले सुनेको, त्यो गीत अलिकति सुनौँ न।
होइन। चुरोट लाइटर, चुरोट लाइटर
चुरोट लाइटर, चुरोट लाइटर छोटो सुनौँ न। यो पनि पशुपतिजीसँगै हो क्यारे होइन?
होइन, यो रामजीसँग गाएको गीत हो, रामजी।
ए अँ हो, ए सुनौँ, अब त्यो गीत पनि सुनौँ, रमाइलो गरौँ फेरि।
यो गीत चाहिँ लेटेस्ट गीत भन्दा पनि एकदम अलिकति पुरानो गीत हो, जुन गीतले मलाई गायिका बनेर एक खालको टर्निङ पोइन्ट दिएको थियो होइन, जसमा मलाई अर्जुन पोखरेलले सङ्गीतमा साथ दिनुभएको छ, यादव लम्सालले शब्द लेख्नु भएको छ।
हजुर, ओके
मलाई एकदमै मनपर्ने सङ्गीतकार पनि हो अर्जुन पोखरेल होइन। उहाँकै गीतबाट, उहाँकै सङ्गीतबाट नै म यो क्षेत्रमा सुरुवात गरेकी थिएँ, त्यसले गर्दा मेरो सधैँ रेस्पेक्ट छ उहाँप्रति।
ओके
त्यस्तै यादव लम्सालले लेख्नुभयो, रामजीले मलाई आवाजमा साथ दिनुभएको छ र यसको भिडियो पनि अलिकति फरक शैलीबाट बनेको छ, लोकदोहोरीको क्षेत्रमा पृथक रूपमा आएको भएर पनि मान्छेहरूलाई क्याची भएको होला सायद, र गीत पनि आफैमा मिठो छ।
ओके ओके ओके।
म एउटा टुक्का सुनाउँछु।
ल अब छोटो गीत सुन्नु, मजाले सुन्ने हामी आनन्दले।
ओके। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
वाउ, आनन्द भयो।
तिमी र म सँगसँगै भएको स्टार एफएम काम गर्न गएको थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
वाउ वाउ वाउ, यो हो नि गायिका, यो हो नि मन्जु पौडेल।
Thank you, thank you so much, thank you.
बल्ल मन्जु पौडेल आउँदैछ क्या, बल्ल मन्जु पौडेल आउँदैछ क्या। ओके, यहाँ एउटा म्यासेज आएको छ तपाईँलाई, पोखराबाट गणेश ढकालजीले म्यासेज पठाउनु भएको छ।
है
मन्जुजी, यो लकडाउनमा कुनै नयाँ सृजना गर्नुभयो कि भएन, गर्नुभएको भए एक लाइन सुन्न पाउन भनेर पठाउनु भयो, प्लिज भनेर भन्नुभएको छ।
गणेशजी नमस्ते, thank you so much. उहाँ मलाई एकदमै मेरो वेल विसर पनि हुनुहुन्छ, अतिथि गेस्ट हाउस पोखरामा।
ओके, चिनजान छ। ओके,
जे होस् कलाकार कलाकारिता गीत सङ्गीतलाई निकै माया गर्ने व्यक्ति हो उहाँ, मलाई त्यस्तो लाग्छ।
हजुर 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 हजुर,
त्यस्तो स्पेसल करेन्ट के अरे यो लकडाउनमा बसेर क्रिएसन त्यस्तो केही पनि भएको छैन। अब अलिकति यो टाइममा चाहिँ तिजको गीतहरूको माहौल बन्ने हुँदा तिज मिस गरिएको छ।
ओके
कोसिसमा चाहिँ छु, अब एक्ज्याक्ट बनिसकेको चाहिँ छैन। अब यो माहौल अलिकति साम्य हुने बित्तिकै, यो महामारी कम हुने बित्तिकै आफ्नो गीत सङ्गीततिर फर्किने प्रयासमा छु। त्यस्तो अहिले हजुरलाई सुनाउनै लायक गीत चाहिँ बनेको छैन गणेशजी, पुरानै गीतबाट रमाइलो गर्नुहोस्।
ओके, ठिकै छ। कुनै बेला सुनाउने मौका पायो भने सोसियल साइट जिन्दाबाद, होइन त?
अफकोर्स अफकोर्स, सबभन्दा पहिला म तपाईँकै इनबक्समा हालिदिन्छु।
ओके, गणेशजीको कि मेरो इनबक्समा?
बोथ
मन्जु पौडेललाई कसैले जित्न सक्छ, कसैले भन्न सक्छ, कहाँबाट हुन्छ?
गुरुको हो,
गफाडी हुनुहुन्छ, राम्रो हुनुहुन्छ। हुन त गफ अहिले बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, के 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 भन्ने सुनिन्छ होइन?
पिठो बिक्छ,
ओके दर्शकबिन, तपाईँले थाहा पाइसक्नु भएको, हजुर एकदम एकदम सही हो।
तर बोल्न पायो भनेर जे पाए त्यो बोल्नु पनि त भयो नि।
दर्शकबिन, तपाईँले थाहा पाइसक्नु भएको छ, आज हामीसँग लोकप्रिय लोकगायिका मन्जु पौडेल हुनुहुन्छ। उहाँले गीत पनि सुनाइराख्नु भएको छ, रमाइलो भइरहेको छ। र यदि साँच्चै नै तपाईँ मन्जु पौडेलको फ्यान हुनुहुन्छ, मन्जुजीसँग कुराकानी गर्न चाहनुहुन्छ भनेदेखि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। 4485105 र 4485106 यो दुईवटा नम्बरमध्ये कुनै पनि एउटा नम्बरमा फोन गर्न सक्नुहुन्छ। र यति बेला हामीलाई हाम्रो अफिसियल पेजमा प्रत्यक्ष रूपमा हेरी पनि राख्नु भएको छ। तपाईँको कुनै जिज्ञासा छ भनेदेखि हामीलाई लेखेर पठाउनुहोस्, म त्यो तपाईँले पठाउनु भएको जिज्ञासा पढ्नेछु। अब अनुषा पौडेलको म्यासेज आएको छ। अनुषा पौडेल अब हाम्रो दुवैजनाको आफ्नो मान्छे हो, मेरो प्यारी बहिनी, अब तपाईँको साथी हो होइन।
ओ
उहाँ के लेख्नुहुन्छ भनेदेखि लकडाउनमा कसरी दिन बितिरहेको छ भनेर मन्जु पौडेललाई अनुषाले सोध्नु भएको छ, त्यो पनि यो कार्यक्रम मार्फत।
मेरो प्रिय मित्र,
दिनमा कतिचोटि गफ हुन्छ होला है?
हाम्रै अनुसार हो कि अथवा अरू कुनै फ्यानहरू हुनुहुन्छ?
यो अब यो त्यो पनि हो है। अब एकजना अनुषा लेख्नु भएको छ, हाम्रै अनुषा हुनुपर्छ, जे जे भए पनि हाम्रै अनुषा हुनुहुन्छ।
Not sure. होला होला, खै हाम्रो अनुसार भने अनु हिजो बेलुका त तिमीसँग करिब करिब 35 मिनट कुरा भएको थियो डार्लिङ, बिर्स्यौ?
ल सकियो नि।
अब भनेपछि कसरी बितिरहेको छ
कि तिमी ड्रामा गर्दैछौ राजको अगाडि?
त्यो पनि होइन। फेरि म दुईजनासँगै, मेरो अब अनुषा मेरो पहिला सँगै काम गरेको सहकर्मी, मेरो बहिनी मन्जु पनि सहकर्मी होइन, मन्जु बहिनी चाहिँ होइन है फेरि।
एकदमै मारो मुझे।
Okay okay okay. अनि तपाईँलाई एकदमै मनपर्ने खाने चाहिँ के, खानेकुरा चाहिँ के छ मन्जुजी?
म त जे अगाडि आउँछ नि त्यो त झ्यापझुप, अनुहार हेर्नु, जिउ हेर्नु, अनि के मन पर्दैन होला मलाई, कठै बिचरा म
त्यसो भए त हाजमोलाई होला, जे आउँछ मजाले पचाउँछ
मजाले पचाउँछ।
होइन? अनि अब जस्तो अब विभिन्न ठाउँमा प्रोग्राम गरेर गइराख्नु भएको हुन्छ, धेरै दर्शकको मनमा बस्न सफल हुनुभएको छ होइन?
मलाई
दर्शकले चाहिँ मन्जु पौडेलबाट अपेक्षा गरेको कुरा के के हुने गर्छ कन्सर्टमा जाँदाखेरि, स्टेजमा पर्फर्म गर्दाखेरि?
मसँग त मेन कुरा उहाँहरूले मेरो प्रोग्राम चलाउने शैली नै रुचाइदिनुहुन्छ होइन।
ओके,
उहाँहरूले मबाट अब प्रोग्राममा जाँदा जाँदै बिचमा प्रोग्रामका मटेरियलहरू कोही कतै जोक सायरी हुन्छ नि, अन the spot दोहोरीहरू यस्तोहरू पनि रुचाइदिनुहुन्छ। गीत गाउने क्रममा पर्फर्म पनि मन पराउनुहुन्छ।
ओके, भनेपछि ओभरअल मन्जुजीको सबै कुरा उहाँले मन पराउनुहुन्छ, दर्शकहरूले मन पराउनुहुन्छ।
सायद त्यसैले त सबैको प्रिय छु।
यति बेला तपाईँले एकदमै मिस गर्नुभएको कुरा के छ?
अहिले त अब हुन त सबैले त्यही भन्नुहुन्छ होला, हामी एउटा कलाकारले त्यही तपाईँले भने जस्तै त्यही स्टेज होइन, तिनी हजारौँ दर्शकहरू, उहाँहरूकै बिचको भलाकुसारी, प्रत्यक्ष साक्षात्कार अनि आफ्ना गीत सङ्गीत सुनाउँदाखेरिको त्यो माहौल, उहाँहरूको खुसी अनुहार, त्यो एकदमै मिस भइराखेको छ।
एकदम।
आफ्नो परिवार त छँदैछ, साथीभाइको गेट टुगेदर ग्यादरिङहरू पनि अब मिस भइराखेको छ। अब सबै कुराहरू विशेष त म त्यही नै सम्झिन्छु। अब एउटा आफ्नो पेसालाई नै मिस गरिराखेको छु। करिब करिब 3 महिना भयो।
ओके
लास्ट प्रोग्राम भनेको मेरो यहाँबाट लम्की थियो सुदूरपश्चिम, त्यस पछाडि दिल्लीको प्रोग्राम क्यान्सल भएको थियो 25 गतेको, फागुन 25 गते।
ओके,
त्यस पछाडि चाहिँ टोटली घरमा लक भएर बसेको छ तिनै कुराहरू। अनि अहिले चाहिँ विशेषतः यो तिजको माहौल आउन थाल्यो कि राज्य, अब हाम्रो त तिज स्पेसल हुने गर्छ, तिजमा त लगभग यो माहौल राम्रो
हजुर, एकदम। गायिका मन्जु पौडेलको लागि पनि तिज स्पेसल हुने गर्छ र एकदम सर्वसाधारण मन्जु पौडेललाई पनि तिज स्पेसल हुने गर्छ होइन? सबैलाई हुने गर्छ नि यो त।
एकदमै एकदमै। त्यसमा पनि तिजमा चाहिँ हामीलाई अब धेरै दर्शक श्रोताले अझै रुचाइदिनुहुन्छ। म चाहिँ तिज विशेष पर्फर्मको लागि नै जाने गर्छु होइन। विदेशमा पनि धेरै ठाउँमा गएको छु, योपालि पनि थुप्रै देशबाट इन्भिटेसन आएको थियो। अब यो महामारीले गर्दाखेरि हामी यतिकै लक भएर बसेका छौँ। मेन कुरा म त तिज पनि मिस गरिराखेको छु।
ओके, अब चाँडै नै आउँदैछ, धेरै मिस गर्नु पनि पर्दैन। हाम्रो एकजना सुनिल केसी हुनुहुन्छ, समाजसेवी कोटेश्वरबाट सुनिल केसीको नमस्ते भनिदिनु होला भन्नुभएको छ मन्जु पौडेललाई।
सुनिलजी नमस्ते। उहाँ एउटा युवा समाजसेवी, उहाँले मलाई धेरै पटक आह्वान पनि गर्नुभएको छ हाम्रो यो समाजमा, सोसाइटीमा आउनुहोस् मन्जुजी भनेर।
ओके
माफ गर्नुहोला, म एकदमै मनैदेखि तपाईँहरूसँग छु, तर त्यो सहकार्य प्रत्यक्ष रूपमा गर्न नपाए पनि मेरो हृदयदेखि नै बेस्ट विसेस छ। मेरो तर्फबाट सधैँ साथ दिनेछु। तपाईँ जस्तो युवाहरू देशको लागि खाँचो छ। Keep going.
okay, एकदमै मजाको हुनुहुन्छ सुनिलजीलाई मैले पनि चिन्छु, राम्रोसँग चिन्छु। सुनिलजीले त मलाई केही सहयोग पनि गरिसक्नु भएको छ। केही समय अगाडि मलाई आपत परेको चाहिँ उहाँले हेल्प गर्नुभएको छ।
हजुर
एकदमै मजाको my dear जस्तो हुनुहुन्छ, एकदमै प्यारो हुनुहुन्छ। मन्जुजी, स्टेजमा प्रोग्राम गर्दाखेरि अथवा स्टेजमा जाँदाखेरि कहिलेकाहीँ गीतको वर्डहरू बिर्सेको दिनहरू छ?
छ।
त्यो अलिकति कुरा गरौँ न, कस्तो भयो त्यति बेलाको कुरा गरौँ न अब।
मैले कहिलेकाहीँ गीतको टुक्काहरू बिर्सिन्छु क्या, अनि अगाडि
अनि के त्यो बेलामा के गर्ने?
अब हामी त अब दोहोरी गायिकाको हिसाबले त स्पोर्टमा पनि बनाउन सकिन्छ कति गीतहरू त होइन।
ओके,
कहिलेकाहीँ चाहिँ टोटली ब्ल्याङ्क हुन्छ क्या माइन्ड, अनि के गर्ने के गर्ने हुन्छ, त्यो बेलामा चाहिँ अगाडि गाएको गीतलाई नै रिपिट गरिदिन्छु म।
त्यसै अनि कहिलेकाहीँ त हाम्रो अब कलाकारले जब अलिकति केही हुन्छ भने माइक दर्शकतिर फर्काएर यस्तो गरिदिने चलन छ नि, होइन?
त्यो पनि हुन्छ। म चाहिँ प्रायः जसो अब त्यस्तो एकदमै मिस्टेक भयो चाहिँ कहिलेकाहीँ हाँसेर टारिदिन्छु।
हजुर हजुर।
तपाईँले भने जस्तै कहिलेकाहीँ माइक उतातिर गएको भान गरिदिन्छु होइन, अनि मिलाएर टाकटुक। दोहोरी गाउनेहरूले त लगभग स्पोर्टमै शब्द पनि बुनेर गाउन सकिन्छ।
त्यो प्रोग्राममा कन्सर्टमा तपाईँ हाँसिदिनु भयो भने त त्यहाँ एम्बुलेन्स सेम्बुलेन्स सबै बोलाएर ल्याउनै पर्ने, स्ट्यान्डमै राख्नुपर्ने होला, कतिजना बेहोस हुने होला के।
जस्तो अब मैले बिर्सेँ भने त्यस्तो घातक छ मेरो हाँसो,
हजुर,
त्यस्तो घातक छ कोरोना भाइरस त होइन त।
एकदमै घातक छ। त्यही घातक भएर नै भनेको दर्शकहरूलाई पनि एकदम घातक हाँसो तपाईँले हाँसिदिनु भएपछि आपत पर्ला कि भन्ने मात्रै मेरो कुरा हो, होइन? अब फेरि यसो गरौँ, अब
अनि मेरो हाँसो स्वास्थ्यको लागि हानिकारक हो त।
होइन होइन, स्वास्थ्यका लागि हानिकारक चाहिँ होइन, त्यो हाँस्नुपर्छ। हाँस्नैको लागि हामी यत्रो काम गरिरहेको हुन्छ, खुसीकै लागि हो।
ओके
तर त्यो हाँसो सधैँ रहिरहोस् मन्जुजी होइन, जुन तपाईँको हाँसो छ त्यो हाँसो कहिले पनि तपाईँबाट नहराओस्, यो हाँसो जन्मौँ जन्मसम्म यो हाँसो रहिरहोस् म भन्न चाहन्छु।
हो, thank you so much, thank you,
अब फेरि गीत गाउँ।
thank you so much Raji. यो कुराहरू तपाईँहरूले पनि सिकाउनुहुन्छ कि लाइक अब प्रोग्राम प्रेजेन्ट गर्दा पनि तपाईँहरू पनि हाँसी हाँसी तपाईँ जसरी प्रेजेन्ट हुनुहुन्छ त्यसरी नै दर्शक श्रोताहरूले लिनुहुन्छ। त्यसले गर्दा तपाईँहरूको त्यो प्रस्तुति पनि हामी देखिराखेका हुन्छौँ।
ओके।
जस्तो मैले यी कुराहरू मिडियाका धेरै धेरै मिडियाकर्मी साथीहरूबाट पनि सिक्छु, किनकि तपाईँ जसरी नै प्रेजेन्ट हुनुहुन्छ त्यसरी नै दर्शक श्रोताहरूले लिनुहुन्छ नि त। त्यसले गर्दा हामी हाँस्नु जरुरी छ र हँसाउनु पनि जरुरी छ।
अनि तपाईँ आफै प्रेजेन्टर हुनुहुन्छ मन्जुजी, तपाईँ आफै प्रेजेन्टर हुनुहुन्छ, तपाईँलाई रोज्ने चाहिँ के भन्दा म्युजिक रोज्नुहुन्छ भन्नुहुन्छ, त्यो म्युजिक छोडिदिनु त, टेलिभिजनमा रेडियोमा प्रोग्राम गरे भइहाल्यो नि त।
ठिकै छ, राज्यसँग सहकार्य गर्न त मन छ, अलिक बुढेसकालमा आउला, अहिले चाहिँ आउँदैन।
ल ठिक छ, त्यो पनि हो। अब मसँग सहकार्य गर्ने एउटा समस्या के हुने भयो भनेदेखि कि त मन्जुजीले लोक विधालाई पुरै छोड्नुपर्ने अवस्था होइन, कि त मैले चाहिँ अब यो अहिले भएको सबै विधालाई छोडेर लोकगीतमा आउनु पर्यो क्या।
न हुँदै हुँदैन।
तपाईँलाई थाहा छ नि होइन?
मैले दुवै कुरालाई ब्यालेन्स गरेर लैजान सक्छु, तपाईँ यदि तयार हुनुहुन्छ भने।
ए त्यसो भए म ढुक्क छु, त्यसो भए हामी सहकार्य गरौँ।
Are you ready?
अस्ति तपाईँले मलाई सोध्नु भएको थियो, दुई तिनवटा कलाकारको नाम सोध्नु भएको थियो, मैले के के भने भन्ने कुरो मलाई भन्दा बढी तपाईँलाई थाहा छ। अब यो बेलामा मैले लोकगीतका कलाकारको नाम भनेर आफ्नो बेइज्जत आफै गर्न चाहन्न, यो कुरो तपाईँलाई थाहा छ, त्यही भएर भन्नु खोजेको। तर मलाई लोकगीत एकदमै मनपर्छ, मलाई एकदमै लोकगीत मनपर्छ, मैले सुनिरहेको हुन्छु।
Thank you so much. यस्तो राजी, म एउटा कुरा भन्छु ल, यो एउटा मौका पनि हो, किनभने लोकगीत मान्छेले भन्छ नि मन पर्दैन भनेर, त्यो नखरा मात्रै हो क्या।
हजुर
किनभने लोकगीत भनेको त हाम्रो नसा नसामा छ नि, यो हाम्रो बेस हो के, जसले जेसुकै भन्नुहोस् होइन, लोकले मन पराएको आवाज नै लोकगीत हो के, लोक बोलेको गीत नै लोकगीत हो।
एकदम एकदम
तपाईँले मन पर्दैन भन्ने कुरा आफ्नो ठाउँमा छ कि त्यो तपाईँहरूको नखराबाजी मात्रै हो, जसले मन पर्दैन भन्नुहुन्छ होइन, जसले अब सहज रूपमा
एकदम। मैले चाहिँ नखरा गरेको होइन, मलाई त मनपर्छ, मैले भनेँ नि मलाई चाहिँ मनपर्छ।
होइन, मैले हजुरलाई भनेन, त्यो धेरै हाम्रो सोसाइटीमा हुनुहुन्छ त्यस्तो व्यक्तित्वहरू पनि, तर तपाईँ जतिसुकै ओभर स्टाइल गर्नुहोस्, जतिसुकै वेस्टर्न म्युजिकहरूसँग नजिक हुनुहोस्, तर the and तपाईँ पानको पातले जस्तो इन्जोय अरू गीतले दिँदैन क्या।
अब ओके, जब कहिलेकाहीँ हुन्छ नि मन्जुजी, मुड अफ भइरहेको हुन्छ, अब घरबाट अफिस आउँदा अथवा अफिसबाट बाहिर कतै जाँदाखेरि गाडीमा लिएर हिँड्दा अब एकदमै अल्छी लाग्यो, बोर भयो भने मैले सुन्ने भनेको चाहिँ त्यो रोएला गीत क्या तपाईँको क्या, हाम्रो पशुपतिजी र तपाईँको त्यो सुन्दाखेरि अनि फ्रेस, त्यो मेरो विचारमा 14-15 मिनट यस्तै कति छ है, त्यो टाइम पनि ऊ हुन्छ।
लोकगीत। Thank you. हो, लामो पनि छ हजुर,
अनि हजुर
लामो पनि छ, सुन्दाखेरि पनि मजा छ, एकले अर्कालाई आरोप प्रत्यारोप छ त्यो दोहोरीमा।
हो, त्यो सुन्दाखेरि अर्कै आनन्द हुन्छ, त्यो गीत सकिन्जेलमा हाँस्दा हाँस्दै फ्रेस भइसकेको हुन्छ। तपाईँको गीत त्यस्तो छ र सधैँभरि दर्शकको मनमा यसरी नै बस्नु होला मन्जुजी।
Thank you so much, thank you,
अब एउटा म्यासेज आएको छ Samir मल्लजीको, उहाँले मलेसियाबाट म्यासेज पठाउनु भएको छ र
thank you, thank you so much. हजुर
सुदूरपश्चिमको घर मन्जु दिदीलाई नमस्कार अनि तपाईँलाई पनि भन्नुभएको छ। नमस्कार मेरो तर्फबाट। अब मन्जुजीले के भन्नुहुन्छ?
नमस्ते। नमस्ते।
भनेपछि सकिगयो होइन?
ए होइन, म त अनलाइन होइन, उहाँ म्यासेज मात्रै हो।
ए अनलाइनमा हुनुहुन्न, उहाँले म्यासेज पठाउनु भएको सुनिलजीले।
ए ओके, मलेसियामा हुनुहुन्छ, हाम्रो सुदूरपश्चिमकै होला उहाँ, निकै छौ उहाँलाई एकदम
हजुर हजुर हजुर, उहाँले त्यही भन्नुभएको छ, उहाँ पनि त्यतैको भन्नुभएको, तर यति बेला चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ।
एकदम राम्रोसँग बस्नु। सुदूरपश्चिम त मेरो यो साङ्गीतिक करियरको एकदमै मनपर्ने ठाउँ हो, किनकि त्यो म जहिले भन्छु यति सुन्दर छ त्यो ठाउँ र त्यहाँ बस्ने व्यक्तिहरूले गीत सङ्गीतलाई यति माया गरिदिनुहुन्छ।
ओके
Thank you so much. मलेसियामा हुनुहुँदो रहेछ, राम्रोसँग बस्नु होला, निकै गरिकन बस्नु होला, छिट्टै नेपाल फर्किनु होला।
ओके ओके, तपाईँले अब हुन्छ नि, अब आफ्नो ठाउँमा नाम कमाउनु भयो, दामै कमाइराख्नु भएको छ, अब त्यस्तो केही गरेर मन लागेको छ मन्जुजी? बाँकी चाहिँ यो काम चाहिँ मैले अहिलेसम्म गरेको छैन, आजको दिनमा यो समयसम्म त्यो काम चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने त्यस्तो फिल केही छ तपाईँलाई?
होइन, धेरै कुराहरू त गर्न बाँकी छ होइन, यो केही पनि गरेको होइन, यो जस्ट बिगिनिङ।
ओके, आहा आहा,
अब गर्ने कुरा त कति धेरै छ, तपाईँले भन्नु जस्तै नाम पनि, अब नाम पनि दाम पनि यो जस्तो सुरुवाती मात्रै हो कि दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ। मलाई अरू केही चाहना छैन, यही लोकप्रियता, यही मन्जुलाई सधैँभरि एउटा कायम गरेर यसैलाई नै अगाडि बढाउने प्रयत्नमा सधैँ लागिरहनेछु। तपाईँहरूको माया, सद्भाव, प्रेरणाको लागि सधैँ आभारी छु।
ओके, अब हामी लगभग कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ मन्जुजी। एउटा गीत सुनौँ अब रमाइलो। फेरि मन्जु पौडेल आएको बेला गीत सुन्न पाइएन भने फेरि कहिले फोन गरेर मलाई गीत सुनाऊ भन्यो भने फेरि मार्ला भन्ने पिर हुन्छ नि त फेरि, त्यही भएर अहिले सुन्नुपर्छ।
मलाई आज किन किन यो माहौलले पनि राज्य होइन, कता कता तिज एकदम आभास भइरहेको छ कि आफूलाई त्यो तिजको गीतहरू रेकर्ड गर्ने टाइम, अब सुटिङ गर्ने टाइम भएर पनि होला होइन, साथीभाइहरू एकदम मिस भइरहेको छ।
हजुर हजुर,
त्यसले गर्दा एउटा पोहोर सालकै तिजको गीत गाउँछु ल, अलिकति रमाइलो पनि छ।
ओके, प्लिज प्लिज प्लिज। भनेपछि हामीले तिजलाई स्वागत गर्न थाल्यौँ, तिजकै गीत सुनौँ अब।
त्यो चाहिँ अलिक फरक उसको पनि छ।
ओके,
मैले र मिना निरौलाले गाएको छौँ, हामी डुएट दिदी बहिनी बनेर गाएका छौँ होइन।
ओके
अनि यसलाई चाहिँ उमा गिरीले प्रोडक्सन गर्नुभएको हो, उहाँकै उसबाट बजारमा आएको गीत हो।
ओके।
यहाँले कतिको सुन्नु भएको छ? नभए यो वर्ष चाहिँ हिमालय टेलिभिजनमा बजाएर दर्शक श्रोतालाई रमाइलो गरिदिनु होला।
हो, हामीले त्यो पाउने बित्तिकै हिमालय टेलिभिजनमा बजिहाल्छ, हामीलाई पठाइदिनु होला अथवा हामी खोजेर पनि बजाइहाल्छौँ है।
ओके, हस्। तिजै आयो तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो उमेर। कहिले बजाउ पाउजु छमछम, कहिले बजाउ मादल, सबै नाचौँ फनफन घुमेर। स्वादै मिठो भन्छन् सब बर्गर पिजैको, हामीलाई त दर मिठो हाम्रै तिजको हो, हामीलाई त दर मिठो हाम्रै तिजको। तिजै आयो तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो उमेर।
ओके, एकदमै राम्रो तिजलाई हामीले स्वागत गरेको छौँ।
तिमीले लाको लिसन, तिमीले लाको कानको झुम्का जाली हो कि सक्कली, ओए ओए दिदी, ओए ओए दिदी, पोहोर भन्दा अहिले भइछौ नक्कली, हो कि होइन, हो हो कि होइन।
जे होस्।
यस्तै गीत हो। जो यो तिजको गीत चाहिँ अब सुनिदिनु होला यो वर्ष।
ओके, ठिक छ, अब तिजको बेला पनि हामी गीत सुन्नेछौँ। एनिवे मन्जुजी, समय दिनुभयो धन्यवाद। यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, तपाईँका फ्यानहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
हिमालय टेलिभिजनबाट यसरी प्रत्यक्ष रूपमा यो एउटा उसको लकडाउनको टाइममा पनि मलाई एकदमै फोन गरेर डिस्टर्ब गरिराख्नु भएको छ म्यासेन्जर भाइबरहरूमा, प्लिज not disturb me, किनकि म लाइभमा छु, यहाँहरूले बुझ्नुहुन्छ।
ओके, नो प्रब्लम, सिद्धिसक्यो अब।
र मैले त्यही हो, हिमालय टेलिभिजनबाट यो अपर्च्युनिटी दिनुभएकोमा राज्यलाई धेरै धेरै धन्यवाद। हिमालय टेलिभिजन सम्पूर्ण परिवारलाई हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु।
ओके,
र जहाँ जसरी बस्नु भएको छ सबैजना यो कोरोना भाइरसबाट अवेर भएर बस्नुहोला, आफ्नो ठाउँमा सुरक्षित रहनुहोला, यो हाम्रै लागि हो, आफ्नै लागि सम्झिनु होला।
एकदम
हाम्रो भेट फेरि साङ्गीतिक भेट हुनेछ र यो माहौल छिट्टै नै एकदमै ब्याक टु नर्मल भएर आउनेछ। भगवान पशुपतिनाथसँग यही प्रार्थना गरौँ। Thank you so much, love you all, stay safe, stay home.
हस् मन्जुजी, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you, thank you Rajji.
हस्, thank you thank you thank you. दर्शकवृन्द, अहिले हामीले लोकप्रिय गायिका मन्जु पौडेलसँग रमाइलो कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँलाई मन पर्यो होला। फेरि पनि अर्को गेस्टको साथमा आउने बाचा गर्दै म राज श्रेष्ठ अहिले पनि बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।